तपाई हामीले सरसर्ती बुझ्दा मोनिटरी पोलिसी 2081-82 यानि कि मौद्रिक नीति 2081-82 मा के कस्ता व्यवस्थाहरू आए, थपिए अथवा यथावत रहे, त्यो विषय समेटेर आजको भिडियो तयार पार्न गइराखेको छु। भिडियो एकदम लाभदायी हुने अपेक्षा साथ भिडियो सुरु गर्न चाहन्छु। आउनुहोस्, भिडियो सुरु गरौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मिति 2081 4 महिना 11 यानि कि जुलाई 26 2024 गतेका दिन आर्थिक वर्ष 2081-82 का लागि मौद्रिक नीति सार्वजनिक गरिसकेका छन्। यसरी एनआरबीले 2059-60 देखि प्रत्येक वर्ष मौद्रिक नीति सार्वजनिक गर्दै आइरहेको छ। यो पनि तपाईहरुलाई जानकारी गराउन चाहे। यस्तै गरेर यो वर्षको मौद्रिक नीतिको मुख्य उद्देश्य भनेको आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निम्ति मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा वैदेशिक विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने रहेको छ। मौद्रिक नीतिमा रहेका मुख्य विषयवस्तुहरूलाई बुँदागत रूपमा पनि प्रष्ट पार्न चाहन्छु। त्योभन्दा पहिला गत वर्षको मौद्रिक नीतिको इफेक्ट चाहिँ कस्तो रह्यो, दुई चारवटा पोइन्ट म तपाईहरुलाई भन्न चाहन्छु। जस्तो कि 2080-81 मा लिएको मुद्रास्फीतिको लक्ष्य जुन 6.5% थियो, त्यो लक्ष्यभित्र नै रहेको भनेर राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी 2081-82 मा उल्लेख छ। यस्तै गरेर 2080-81 मा लिएको 7 महिनासम्मको विदेशी मुद्रा सञ्चित 2081-82 को जेठ मसान्तसम्म 12.6 महिनासम्म पुगेको छ। वैदेशिक मुद्रा सञ्चित एकदम वृद्धि भएको यहाँनिर देख्न सकिन्छ। यस्तै गरेर 2080-81 को 11 महिनामा निर्यात 3%ले र आयात 1.8%ले घटेको छ। यसरी निर्यात र आयात उल्लेख्य रूपमा घट्दाखेरि व्यापार घाटा पनि घटेको छ, जुन कि 1.7% रहेको छ। 2080-81 को जेठ मसान्तसम्म ब्याङ्क कर्जा भने 5.6%ले वृद्धि भएको छ। अब मौद्रिक नीतिमा जुन अहिले सार्वजनिक भयो यसका बुँदाहरूलाई म स्पष्ट पार्न चाहन्छु। मुद्रास्फीतिलाई 5% भित्र कायम राख्ने लक्ष्य यो मोनिटरी पोलिसीले लिएको पाइन्छ, जुन कि गत बजेट 2081-82 को बजेटले पनि आर्थिक वृद्धि दरलाई 6% पुर्याउने भनेर आकलन गरेको थियो। त्यही कुरालाई मोनिटरी पोलिसीमा पनि निरन्तरता दिएको छ। आर्थिक वृद्धि दर 6%ले हासिल गर्ने लक्ष्य लिएको छ। यसै गरेर 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी विनिमय सञ्चित कायम राख्दै माग पक्षबाट मूल्यमा चाप पर्न नदिई लक्षित आर्थिक वृद्धि हासिल गर्ने पनि यो मौद्रिक नीतिको लक्ष्य रहेको छ। ब्याङ्क दर विगतको 7%बाट घटाएर 6.5%, नीतिगत दरलाई विगतको 5.5%बाट घटाएर 5% र निक्षेप सङ्कलन दरलाई 3% कायम राखिएको छ। निक्षेप सङ्कलन दर गत वर्ष पनि 3% नै थियो, जुन यथावत राखियो। यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात, जसलाई कि सीसीआर भनेर भन्ने गरिन्छ, कम्पलसरी क्यास रिजर्भलाई 4%मा यथावत राखिएको छ। निर्माण व्यवसायीहरूलाई यो मोनिटरी पोलिसीमा विशेष व्यवस्थाहरू गरिएको छ। निर्माण व्यवसायीहरूको राम्रै लबिङ पुगेछ, सजिलै हामी बुझ्न सक्छौँ। कर्जा सावा तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गरिएको छ निर्माण व्यवसायीहरूको लागि। यसै गरेर निर्माण व्यवसायीहरूको कुनै पनि चेक अनादर भएकै आधारमा कालो सूचीमा पर्न नपर्ने किसिमको व्यवस्था यो मौद्रिक नीतिले गरेको छ। यस्तै गरेर जेभी यानि कि जोइन्ट भेन्चर व्यवसायमा कुनै एक पार्टनर कालो सूचीमा परे तापनि अरू पार्टनरहरूको ब्याङ्किङ कारोबारमा कुनै असर नपर्ने किसिमको यो मौद्रिक पोलिसीमा व्यवस्था आएको छ। अब कुनै एक साझेदार कालो सूचीमा पर्यो भन्दैमा अरू साझेदारहरूको ब्याङ्किङ प्रणालीमा कारोबार निरन्तर हुनेछ, उनीहरूको कारोबारमा कुनै असर पर्ने छैन। यसै गरेर असल कर्जाको प्रोभिजनिङ 1.20%बाट घटाएर 1.10% कायम गरेको छ। यसले गर्दाखेरि अब ब्याङ्कमा कर्जाको लागि अलिकति क्यास रिलिज हुने अपेक्षा गर्न सकिन्छ। रेगुलेटरी रिटेल पोर्टफोलियो आरआरपीलाई 2 करोडबाट बढाएर 2 करोड 50 लाख कायम गरिएको छ। यसै गरी रेगुलेटरी रिजर्भमा भएको उपयुक्त रिजर्भ रकमहरूलाई टायर 2 क्यापिटलमा गणना गर्न सकिने भनेर भनेको छ। यसले ब्याङ्कको क्यापिटल एडिक्वेसी रेसियोलाई अझै स्ट्रङ बनाउने अपेक्षा गर्न सकिन्छ। अघि निर्माण व्यवसायको हकमा भने जस्तै चेक अनादरलाई मात्र कालो सूचीमा राख्ने आधारमा परिमार्जन भनेर यो मौद्रिक नीतिमा समावेश गरिएको छ। चेक अनादरका इस्युहरू एकदम बढ्दै गइसकेपछि ब्याङ्कलाई पनि धान्न गाह्रो भइरहेको अवस्थामा अब चाहिँ चेक अनादरलाई मात्रै कानुनी सूचीमा राख्ने जुन आधार थियो त्यसलाई चाहिँ अब परिमार्जन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले असार मसान्तसम्म पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त गरेमा उक्त ब्याज रकम आर्थिक वर्ष 2080-81 को आम्दानीमा बाँध्न मिल्ने किसिमको यो मोनेटरी पोलिसीले चाहिँ व्यवस्था गरिदियो। यसले गर्दा अब साउनभरि नै ब्याङ्कहरू अब एकदम भागदौड रहनेछ। उनीहरूले साउनमा सके जति जुन कि असारमा उनीहरूले कलेक्सन गर्न सकेका थिएनन् ब्याज, त्यो रकमलाई अब साउनमा उनीहरू कम्मर कसेर अगाडि लाग्नेछन् र उक्त साउनभरि कलेक्सन गरेको ब्याजलाई उनीहरूले 80-81 को आम्दानीमा देखाउन पाउनेछन्, जसले गर्दा उनीहरूको वित्तीय अवस्था अझै बलियो भएर आउने अपेक्षा गर्न सकिन्छ। यसै गरेर सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 15 करोड यथावत राखिनेछ भने संस्थागत लगानीकर्ताहरूले लिँदै आइरहेको मार्जिन प्रकृतिको सीमा रु 20 करोडलाई पूर्ण रूपले हटाइएको छ भनेर पनि व्यवस्था आएको छ। यसले गर्दाखेरि सेयर बजारमा यसको इफेक्ट देख्न मिल्नेछ। त्यसै गरेर सेयर धितोमा प्रवाह हुने कर्जाको जोखिम भार रु 50 लाखसम्म कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिम भार 125% राख्नुपर्ने व्यवस्थालाई चाहिँ यथावत राखिएको छ। यसमा पनि सेयर लगानीकर्ताहरूलाई अपेक्षा थियो कि जोखिम भार केही घट्छ कि भनेर, जुन कि उनीहरूको अपेक्षा सिद्ध हुन सकेन। लघुवित्तहरूलाई चाहिँ एकदम मर्जरमा जानको लागि प्रोत्साहन गरिनेछ भनेर आएको छ। अब कसरी प्रोत्साहन गर्ने हो आउने दिन हेर्दै जानेछौँ। लघुवित्तहरूले लिने कर्जाको ब्याज दर र सेवा शुल्कमा पुनरावलोकन गरिने भन्ने कुराहरू पनि यो मौद्रिक नीतिमा आयो। साथीहरू, मौद्रिक पोलिसीका मुख्य व्यवस्थाहरू तपाईँ हामीले बुझ्ने भाषामा यिनै नै थिए। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा फेरि आउने बाचा साथ अहिले नमस्कार।